देशको सीमा मिच्ने भारतीय विस्तारवादको छातीमा बन्दुक ताक्ने यी प्रहरीलाई सलाम। भारतको निरन्तरको नेपालमाथिको हस्तक्षेपपछि अहिले सामाजिक सञ्जालमा एउटा फोटो निकै भाइरल भइरहेको छ। एकजना नेपाल प्रहरीका जवानले नेपाल भारत सिमानामा गाडिएको पिल्लरमा एसएलआर राइफल अड्डाएर भारततर्फ निशाना मार्दैछन्। WP6 number पिलरबाट भारततिर बन्दुक तेर्साउने सिपाही जो भए पनि सलाम। हाम्रो देशको सिमाना रात दिन गरेर भारत एकतर्फी रूपमा मिच्न थालेको आज 67 वर्ष पुग्यो। बितेका 67 वर्षमा बागमतीमा कति पानी बगिसक्यो? यो विषयमा भारतमाथि आँखा जुदाएर यो देशको कुनै सरकारले बोल्न सकेन, न जिम्मेवार निकायले नै तत्परता देखायो। सबै मौन भएर मुखमा दही जमाएर बस्दा यी प्रहरीले ड्युटी पोसाकमा आफ्नो देशप्रतिको राष्ट्रियता दर्शाउनु निकै महान काम हो, जो सबैले गर्न सक्दैनन्। कति मिच्यो भारतले 67 वर्षमा नेपाली भूमि? कृपया 5 मिनेट समय निकालेर भए पनि यो भिडियो हेर्नुहोला र मन परेको खण्डमा सेयर पनि गर्नुहोला, ताकि हामीमाथि भारतले गरेको अत्याचार सारा नेपालीले बुझुन्। भारतसँग जोडिएका 26 जिल्लामध्ये 23 जिल्लाका 71 भन्दा बढी ठाउँमा नेपाली भूभाग मिचिएको छ। भारतसँग जोडिएका 4 जिल्लाहरू महोत्तरी, धनुषा, डडेलधुरा र बैतडी मात्र अहिलेसम्म अतिक्रमणबाट चोखा रहेका छन्। भारतबाट एकतर्फी रूपमा लगभग 60,000 हेक्टरभन्दा बढी पछिल्लो दाङ र बारा बाहेक भूभाग मिचिएको अनुमान गरिएको छ। यसमध्ये कालापानी लिम्पियाधुरा क्षेत्रको मात्रै 36,000 रहेको छ। नवलपरासीको सुस्तामा 14,000 र अन्य जिल्लाहरूमा 9,000 हेक्टर जमिन अतिक्रमण भएको छ। त्यति मात्र कहाँ हो र, मेची महाकालीसम्म भारतसँग सिमाना जोडिएका 18 जिल्लामा 474 सीमा स्तम्भ भारतीय पक्षबाट गायब भएका छन्। सशस्त्र प्रहरी बलको तथ्याङ्क अनुसार 3529 सीमा स्तम्भ गायब भएका छन्। सीमा स्तम्भमध्ये 2358 मात्र सामान्य अवस्थामा छन्। दाङको कुनै पनि सीमा स्तम्भहरू यथास्थानमा छैनन्, जङ्गे पिलरहरू पनि छैनन्। अनौठा खालका पिलरहरू सिमानामा भेटिए। यस विषयमा वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठ पनि सहमत छन्। सन् 1881मा नेपाल भारत संयुक्त सीमा समिति गठन भएर त्यसले 2060 डिसेम्बरमा आफ्नो काम सकेको बताउँदै उनी भन्छन्, तर त्यसमा पनि विवाद कायमै छ। सो समितिले 98% सीमाङ्कन गरेका दाबी गर्दै 182 थान नक्सा बनाएको दाबी गरेको छ, तर त्यो सरकारी स्तरमै गोप्य राखिएको छ। यसैबीच ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालले भन्छन्, अङ्ग्रेजले भारतलाई उपनिवेशबाट मुक्त गर्दा नेपालको भूमि पनि मुक्त गरेको उनले बताउँछन्। उनी भन्छन्, नेपाल सरकारले यस मुद्दालाई सार्क एसोसिएसन र संयुक्त राष्ट्रसङ्घमा पेश गर्न सक्नुपर्छ। अन्तर्राष्ट्रिय न्यायालयमा जान पनि सकिन्छ। सुगौली सन्धिबाट गुमेको 1/3 भूभाग फिर्ता गर्ने सवालमा नेपालको यस्तो तर्क रहेको छ। सन् 1947 सालमा स्वतन्त्र भएदेखि भारतले नेपालको भूमि लगातार अतिक्रमण गरिरहेको छ। भारतले 1,43,000 वर्ग किलोमिटर नेपालको क्षेत्रफल भएको नक्सा बनाएको सीमाविद नेपालको दाबी रहेको छ। सुगौली सन्धिपछि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरमा सीमित भएको थियो। सुगौली सन्धिभन्दा पहिले नेपालको क्षेत्रफल 1,04,616 वर्ग किलोमिटर थियो। नेपाल र भारतबीच 1880 किलोमिटर सीमा जोडिएको छ। भारतसँग सीमा जोडिएका 26 जिल्लामध्ये 18 जिल्लामा मात्र नेपालको तर्फबाट सशस्त्र प्रहरी क्याम्प स्थापना गरिएको छ, त्यो पनि सीमाभन्दा 3-4 किलोमिटर भित्र मात्र। भारतसँग सीमा जोडिएका तराईका चितवन, दाङ र पहाडका इलाम, पाँचथर, ताप्लेजुङ, डडेलधुरा, बैतडी र दार्चुलामा नेपालका तर्फबाट सीमा सुरक्षाका लागि कुनै व्यवस्था गरिएको छैन। उत्तरी छिमेकी चीनसँग नेपालको 1415 किलोमिटर सीमा जोडिएको छ। यी नाकाहरूमा नेपालले सीमा सुरक्षाको लागि सुरक्षाकर्मी खटाएको छैन। भलै चीनसँग नेपालको सीमा समस्या हल भइसकेको छ। भारतले नेपालतर्फको सीमा क्षेत्रमा बाक्लो सीमा सुरक्षा बल तैनाथ गरेको छ। नेपाल भारत सीमामा भारतले 45,000 सेना तैनाथ गरेको छ, अर्थात् प्रत्येक 1 किलोमिटरमा 25 जना सुरक्षाकर्मी परिचालन गरेको छ। भारत र नेपालका बीचमा 8,500 र चीनसँग जोडिएका करिब 100 सीमा स्तम्भहरू छन्, तर ती सीमा स्तम्भहरूको अवस्था कस्तो छ भन्ने जानकारी नेपाल सरकारलाई छैन। सीमाको सही व्यवस्थापन गर्न र भारतीय बसाइसराई रोक्न नेपाल भारत सीमा रेखामा काँडे तार लगाउनुपर्छ भन्ने सीमाविदहरूले बताउँदै आएका छन्।
सीमाविद फणिन्द्र नेपाल भन्छन्, काँडे तार लगाउने हो भने भारतीय डकैतीबाट पनि नेपालीहरू सुरक्षित हुने थिए। अझ परिचय पत्रका आधारमा मात्र सीमामा आवत जावत गर्दा उपयुक्त हुने उनी बताउँछन्। दार्चुला कालापानी क्षेत्रको केही चर्चा गरौँ। यो क्षेत्रमा नेपाल र भारतबीच चीनको स्वशासित प्रदेश तिब्बतको ताक्लाकोट व्यापारिक केन्द्रतर्फ जाने लिपुलेक भन्ज्याङदेखि सुरु भई ब्यास गाविस वडा नम्बर 1 मा पर्ने साबिक तुलसी न्युराङ नावीडाँडा हाल कालापानीमा भारतीय अर्धसैनिकले ओगटेको भाग हुँदै यसदेखि अझ पश्चिमतर्फका गुन्जी, कुटी, नाभी, छोटा कैलाश, जोलिङकाङ पर्वत हुँदै लिम्पियाधुरासम्म पुगेको छ। कसरी सुल्झियो चीनसँगको सीमा विवाद? सीमाविदहरूका अनुसार उत्तरी छिमेकी चीनसँग नेपालको सीमा विवाद छैन। सन् 1960मा चीन र नेपालका बीचमा सीमा सम्झौता भएको थियो। त्यसको एक वर्षपछि सन् 1961मा सीमा सन्धि गरियो। त्यसबेलासम्म नेपाल र चीनका बीचमा मुस्ताङ, टिङ्कर, लार्के भन्ज्याङ, गौरीशङ्कर हिमाल, किमाङथाङ जस्ता 32 ठाउँमा सीमा विवाद थियो। सीमाङ्कनपछि सन् 1962मा भने जमिनमा सीमा खम्बा गाड्ने काम भयो। सगरमाथामा पनि चीनले दावा गरेको थियो। सगरमाथा बाहेक अरू विवाद तल्लो प्राविधिक तहबाट हल गरियो। सगरमाथाको मामिलामा भने प्रधानमन्त्रीकै स्तरबाट समाधान गरिएको थियो। नेपालले दाबी गरेका ठाउँहरूमा चीनले दस्तावेजका आधारमा सहजै छाडिदिएको थियो। चीन र नेपालको बीचमा पानी ढलो सिद्धान्तको आधारमा सीमाङ्कन भएको थियो। त्यसबेला लिने र दिने सिद्धान्त पनि अपनाइएको थियो, जसको कारण सीमा विवाद चाँडो समाधान भएको थियो। यस्तो संवेदनशील कुरालाई ध्यानमा राखेर सौहार्दपूर्ण तरिकाले सीमाङ्कन समस्या समाधान भएको थियो। तर सगरमाथाको समस्या भने दुई देशका सरकार प्रमुखका बीचमा दस्तावेजका आधारमा छलफल गरी समाधान गरिएको थियो। तत्कालीन चिनिया प्रधानमन्त्री चाउ एन लाईले 2017 साल वैशाखमा नेपाल भ्रमण गर्नुभएको थियो। उहाँ र नेपालका तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाका बीचमा सगरमाथाको विषयमा छलफल भएपछि वैशाख 16 गते सिंहदरबारको ग्यालरी बैठकमा चाउ एन लाईले पत्रकार सम्मेलनको आयोजना गरेका थिए। सो सम्मेलनमा उनले भनेका थिए, नेपालका प्रधानमन्त्री बीपी कोइरालाले हामीलाई दिएको तथ्याङ्कका आधारमा चीनले राजनीतिक, कूटनीतिक र प्राविधिक रूपमा अध्ययन गर्दा चीन सरकार यो निर्णयमा पुग्यो कि बीपी कोइरालाले दिएको नक्सा जायज रहेको छ। त्यसैले सगरमाथा हामीले नेपालकै हो भनेर निर्णय गरेका छौँ। चाउ एन लाईको त्यो भनाइबाट एकाएक सगरमाथा समस्या हल भएर गएको थियो। यद्यपि सङ्खुवास सभाको उत्तरी दुईवटा गाउँ च्या र लेन्दु परापूर्वकालमा नेपालको थियो, तर तल्लो सीमाङ्कनको बेलामा चीनतर्फ पारियो। त्यसबेलाका कर्मचारीहरूले दस्तावेज अध्ययन गर्न नसकेको हुनुपर्छ या त अन्य कुनै कारणवश ती गाउँहरू चीनतिर पर्न गए। त्यहाँका जनताले मालपोत कहिले नेपालतर्फ त कहिले तिब्बततर्फ जिम्मालाई तिर्ने गर्दथे। हुँदाहुँदा त्यहाँका बासिन्दाले दुवैतर्फ मालपोत तिर्न छाडेका थिए। नेपालका लागि पूर्व चिनिया राजदूत योङले कालापानी सीमा विवादका बारेमा एक कार्यक्रममा प्रतिक्रिया दिँदै भनेका छन्, नेपाल र चीनका बीचमा सीमाङ्कन गर्दाको समयमा कालापानी नेपालकै हो। यद्यपि त्यस बेलामा नेपालको सिमाना पश्चिमको लिम्पियाधुरासम्म पुगेको थियो। त्यो ऐतिहासिक दस्तावेजलाई बेवास्ता गरिएको छ।